नमस्ते, म प्रकाश थापा, अहिले पत्रकार महासंघको केन्द्रीय सचिव। अहिले अब हामी निर्वाचनको सङ्घारमा छौँ र निर्वाचन 25 गते मतदान हुँदैछ र अहिले अब पछिल्लो समयमा नेपाली पत्रकारिता क्षेत्रको जुन गतिले विकास भइराखेको छ, जस्तो नयाँ प्रविधि भित्रिसके पछाडि पत्रकारिताका माध्यमहरू परिवर्तित भएका छन्। आधुनिक शैलीको पत्रकारिता अहिले चाहिँ विकसित भइराखेको छ र अहिले र पुरानो सबैलाई समेटेर लैजाने, विशेष गरेर श्रमजीवी पत्रकारहरूको साँच्चीकै देशभरिका पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार सङ्घको पत्रकार महासङ्घको नेतृत्व सबैलाई समेट्ने खालको, विशेष गरेर पत्रकार महासङ्घ नागरिक अगुवा संस्था, अग्रणी संस्था हो र सबै नागरिक अगुवा संस्था भएको हुनाले सबै पक्षलाई समेट्ने, सँगै विचार समूह मात्रै होइन कि सबैलाई समेटेर अगाडि बढ्ने एउटा छाता सङ्गठन भएको हुनाले श्रमजीवी पत्रकारहरूको हकहितको लागि लड्न सक्ने नेतृत्व आउन आवश्यक छ। जसरी अहिले श्रमजीवीका मुद्दाहरू अहिले पहिलाभन्दा पहिला राजनीतिक स्थिरताको कुरो थियो अथवा राजनीतिक परिवर्तनका कुराहरूमा महासङ्घ परिवर्तनको लागि लडेको हो र अब चाहिँ त्यो भइसके पछाडि अब चाहिँ साँच्चीकै श्रमजीवीका मुद्दाहरूलाई कसरी चाहिँ नि इस्टाब्लिस गर्न सकिन्छ, कसरी चाहिँ नि उनीहरूका हकहित संरक्षणका लागि मुद्दा बलियो बनाउन सकिन्छ, त्यो खालको नेतृत्व अबको अधिवेशन सम्पन्न भइसकेको छ र चुनावले चाहिँ त्यो नेतृत्व छनौट गर्नुपर्छ, गर्छ भन्ने चाहिँ विश्वास छ। किनभने प्रत्यक्ष निर्वाचनमा छौँ अहिले हामी, झन्डै 13,000 मतदाताले निर्वाचित गर्ने नेतृत्व, प्रत्यक्ष निर्वाचन मतदान गरेर निर्वाचित गर्ने नेतृत्व साँच्चीकै सक्षम, सबल र सबै पत्रकारहरूको मुद्दालाई सम्बोधन गर्ने खालको आउँछ, ल्याउनुपर्छ, सबैलाई त्यही आह्वान गर्नु।
जस्तो कोरोना कहर हामीले एक वर्ष अगाडिदेखि नै लकडाउन चैत 11 गते एक वर्ष पुरा भएर अहिले आयो र कोरोनाको कहर फेरि दोस्रो चरणमा व्यापक हुँदैछ। सरकारले विभिन्न सभा सम्मेलनहरू नगर्नको लागि आग्रह गरिरहेको छ र अब हाम्रो चैत 25 गते निर्वाचन हुँदैछ। यो विषयमा पत्रकार महासंघ केन्द्रको आयोजकको हिसाबबाट पनि के सोचिरहेको छ कि यदि बिचमै सरकारले लकडाउन गर्यो भने हाम्रो निर्वाचनको अवस्था कस्तो रहन्छ?
अहिले त्यस्तो केही पनि छैन। अब जस्तो केही समाचारहरू आएका छन्, केही जिल्लामा चाहिँ कोरोना बढ्यो, सङ्क्रमितहरू बढे भन्ने आएको छ, तर चाहिँ अघिल्लो वर्ष जस्तो लकडाउनको अवस्था आउला भन्ने चाहिँ हामीले त्यो चाहिँ कल्पना पनि नगरौँ, किनभने हामी निर्वाचन 25 गते गर्दैछौँ।
हजुर हजुर हजुर
त्योसम्म चाहिँ त्यो खालको अवस्था नआओस् भन्ने चाहिँ हामीले भन्नुपर्छ र त्यो खालको आइहाल्यो भने पनि त्यतिखेरै सोच्ने कुरा हो। अहिले त हामी निर्वाचन 25 गते मतदान जसरी पनि गर्छौँ, नयाँ नेतृत्व चयनको लागि 25 गतेभन्दा डेट केही पनि चल्दैनौँ र 25 गते निर्वाचन गरेर नयाँ नेतृत्व ल्याउने तयारीमै हामी सबै छौँ र प्रक्रिया नै अगाडि बढिसकेको छ।
हजुर। अब पत्रकार महासंघ केन्द्रको सचिवको रूपमा हुनुहुन्छ र यो निर्वाचन सम्पन्न गर्नुपर्ने यहाँहरूको दायित्व छ। सँगसँगै यहाँ अब मनोनयनका कुराहरू छन् होइन। 25 गतेभित्र हामीले धेरै काम सम्पन्न गरिरहनु पर्नेछ र धेरै विमतिका कुराहरू पनि सधैँ उठिरहन्छन्, अहिले पनि उठिरहेका छन् र सदस्यता प्रदान गर्ने विषयमा चाहिँ अलि स्वच्छता भएन, गैर पत्रकारहरूको चाहिँ उपस्थिति बढी भयो अथवा सदस्यता बढी भयो भन्ने खालको विरोधहरू पनि भइरहेको छ। यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
यसमा हाम्रो नयाँ विधान अनुसार सम्पूर्ण अधिकार, सदस्यता दिने अधिकार, छनौट गर्ने अथवा भनौँ स्वीकार गर्ने अथवा नगर्ने, भनौँ न सदस्यता प्रदान गर्ने सम्पूर्ण अधिकार चाहिँ अहिलेको नयाँ विधानले चाहिँ जिल्ला तहलाई दिएको छ, जिल्ला शाखालाई। र त्यसपछि प्रदेशमा जिल्लाले पठाउँछ, त्यसपछि प्रदेशले केन्द्रमा पठाइसके पछाडि अभिलेखीकरण गर्ने मात्रै केन्द्रको अधिकार क्षेत्रभित्र छ सदस्यताको हकमा। त्यसकारणले अहिले पनि विभिन्न संरचनाहरू, हाम्रा महासङ्घका संरचनाहरूबाट सदस्यताको लिस्ट आएको हो। त्यसैमा कुनै ठाउँमा कुनै कुनै ठाउँमा चाहिँ जिल्लामा पनि केही सङ्गठनको कारणले गर्दाखेरि सङ्गठन सङ्गठन बिचको हारजित कसको के हुन्छ, त्यो गणितको कारणले केही ठाउँमा चाहिँ त्यस्तो खालको देखिएको छ, तर चाहिँ सबै खालका विवादलाई हल गरिसकिएको अवस्था छ र सबै हामी विभिन्न तहका बैठकहरूबाट ती विवादहरू लगभग सबै समेटिसकेका छन्। त्यस कारणले त्यति विवाद छ भन्ने चाहिँ छैन। केही ठाउँमा चाहिँ प्राविधिक कारणवश प्रथम नामहरू प्रकाशन गर्दाखेरि छुटेका नाम पनि थिए, तर अन्तिममा चाहिँ ती सबै समेटेर जाने भएको हुनाले त्यसमा खास त्यस्तो विवाद छैन। र केही अहिले आएका कुराहरूमा कुनै कुनै कुराहरू जस्तो कि जनप्रतिनिधिहरू सदस्यता भएका कुराहरू हामीले उजुरी आएकाहरू जति उजुरी आएका छन् प्रमाणसहित त्यसलाई हेरेर हामी हटाइदिएका पनि छौँ। जो चाहिँ प्रमाण पुग्छन् जनप्रतिनिधि लगायतका अन्य पेसामा भएका जो चाहिँ पत्रकार हुन लायक हुनुहुन्न, सदस्य हुन लायक हुनुहुन्न, पहिलेदेखि हुनुहुन्थ्यो र पेसा परिवर्तन गरेर अन्य व्यवसायमा भएको र प्रमाणसहित उजुरी परेका छन् भने पनि त्यसलाई चाहिँ हटाउने काम चाहिँ निर्वाचन समितिले गर्छ, गरिराखेको पनि छ। समग्रमा पहिला जे थियो तपाईँले भने जस्तो विवाद केही ठाउँमा थिए, तर ती अहिले समाधान भइसकेको अवस्था।
अब चुनावको अत्यन्तै नजिकमा हुनुहुन्छ, यहाँको उम्मेदवारी कस्तो रहनेछ?
अब अहिले सचिव भएर काम गरिसकेको छु र योभन्दा पहिला केन्द्रीय सदस्यको रूपमा काम गरिसकेको र अहिले सचिव। अब पत्रकार भइसके पछाडि स्वतन्त्र रूपमा उम्मेदवार दिन पाउँछ, उम्मेदवारी दिन पाइन्छ। पत्रकारहरूको साझा छाता सङ्गठन हो, जो जिते पनि यहाँबाट पत्रकारै जित्ने हो। त्यसकारण उम्मेदवारीको उसमा पदाधिकारीमा चाहिँ मेरो उम्मेदवारी अलि पनि पदाधिकारी भएकोले हुन्छ, तर यहीँ पोस्ट भन्नेमा चाहिँ म साथीहरूसँग छलफलमै छु, अहिले यहीँ नै भन्ने चाहिँ भइसकेको छैन।
यहाँलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छौँ।
हस्, धेरै।